Guys, namaste, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम नै ठिक छु। अनि मेरो अर्को न्यू डे न्यू भ्लग चाहिँ मेरो आफ्नै आँगन घरबारीबाट, मेरो महल, सानो महलबाट चाहिँ स्टार्ट भएको छ। अनि फोनमा चाहिँ धेरै चार्ज चाहिँ छैन। मैले अर्को भिडियो एडिट इन गर्ने बित्तिकै यो भिडियो एडिट के अरे स्टार्ट गरिहालेँ। अनि हेर्नु होला है त यो डे टूको भ्लग चाहिँ के कस्तो हुँदैछ। हो मेरो घर गाउँ, अनि हेर्न सक्नुहुन्छ, एकदम खुसी लाग्यो यहाँ बसेर काम गर्नुहुने आमाले चाहिँ एकदम राम्रो गरिदिनु भएको रहेछ। म चाहिँ यो कोठा हेर्न लागेको। 3 2 1, मान्छे छोडेर गएपछि घर कस्तो भएको छ हेर्नु है त। वे यो मकै पल्टाउनु छ गाइस, मैले चाहिँ मकै चाहिँ अब म पल्टाउँछु, हेर्नु होला कस्तो भएको छ नि, छैन कुहिएको। ल म चाहिँ अब यो कोठाको मकै पल्टाउँछु। मकै पल्टाएको चाहिँ म भिडियो चाहिँ गर्दिनँ। छैन त तल तल एक दुईवटा चाहिँ खाएछ के लेखा हो। तल तल उम्रेको त छैन। यताको चाहिँ तपाईँ घाँस काट्न जाने बेला चाबी लगाइदिएर जानु है। म तलतिर गएर अनि सिखु जान्छु। त्यो तपाईँ उता तलतिर घाँस काट्न जाने बेला लगाइदिनु, म सँगै जान्छु भने है। उता बारी हेर त तल कान्छी दिदीकोमा गएर त्यतै सिखु जान्छु कि। त्यही भएर तपाईँ आउने बित्तिकै खोलिहालेको, लाउन सक्दिनँ भनेर। ओहो फाइनल्ली आफ्नै घरमा चाहिँ ग्यास बालेर चिया पानी तताउँदैछु है त। घरको हालत चाहिँ यस्तो छ, केही छैन। चिनी खोज्छु अब। ल hello guys, good morning, this is our next day. आज चाहिँ डे 2। हिजो चाहिँ म घर आएको अनि आज चाहिँ डे 2 हो है त। अनि मैले अब हिजो केही आएको भ्लग नै एडिट गरेको छैन, म बिजी छु। यो भ्लग गाउँको भ्लग चाहिँ सबै काठमाडौँ गएपछि एडिट गरेर हाल्न। सो यहाँको म भ्यू देखाउँछु है त। यो चाहिँ मेरो घरको सागबारी भयो होइन, घुर्यान भयो। 3 3 2 1 हेर्न सक्नुहुन्छ यो गाउँ ऐसा है। यो चाहिँ अनि अब चाहिँ म बिहानै पर्चे सुतेको थिएँ दादाकोमा, ठुलो बाबाकोमा, बाबा ठुलो बाबाकोमा। यो घर चाहिँ हो हाम्रो आत्रे सिरोको। ल हेर मैले रोपेको सिन्धुलीदेखि ल्याएर रोपेको फुल पनि बुढो भएछ। यो चाहिँ मेरो तुलसाको मोठ होइन, यो सबै सफा गर्छु म चाहिँ। अनि म चाहिँ आफ्नै यहाँ आएँ, कोही नउठिकन। अनि आएँ, कोठा खोलेँ ओलेँ, तातो पानी तताएँ, तातो पानी खाएँ, अनि चिया खाएँ। कस्तो राम्रो देखिन्छ अन्त मेरो घरसम्म। मेरो रानी महल भन्दा केही कम छैन। हो मेरो घर होइन, ब्याकग्राउन्डमा आफ्नो घर, म मेरो बगैँचा यस्तै छ। अनि अब चाहिँ म पर्चिनुलाई झन् यो चप्पल चाहिँ यहीँ रहेछ। यो चाहिँ हाम्रो धारो, नयाँ धारो हो, पानी चाहिँ आएको छैन। पहिला चाहिँ हामी यहाँ राखेर यहाँ भाँडा माझ्ने गर्थ्यौँ। अनि अब अहिले चाहिँ म पर सिखु जान्छु, भने मेरो गुरुकोमा जान्छु, ठुलो बाबाको घरमा।
अनि भोलि आउँछु उताबाट, अनि पर्सि बसेर निकोसीतिर आउँछु होला, घर चाहिँ जान्छु होला काठमाडौँ। ओहो कहाँ थियो हेर्नु त गाउँ हे सर। तपाईँहरूलाई म एउटा मेरो स्पेसल मेरो देखाउँछु है। यहाँ आइपुग्दा चाहिँ मलाई एकदम म हिजो यति रोएको हो नि, त्यो त मैले सबै कुरा भिडियोमा सामेल गराउन त सक्दिनँ गाइज। यो चाहिँ हो म जाँदा यो घरै थियो कि, मतलब म 7 महिना अगाडि आउँदाखेरि यो घरै थियो, तर यो चाहिँ अहिले भत्काउनु मतलब के हुन्छ नि त्यो ऊहरूले खाइसकेको थियो क्या धमिराले, अनि काठपात अलिअलि काम लाग्छ भनेर भत्काइदिनु भएछ। यो चाहिँ हो स्पेसली म जन्मेको घर, यहाँ घरै थियो। हजुरहरूलाई मैले योभन्दा अगाडिको भ्लगमा नि भनेको थिएँ है, पहिलाको भ्लगमा। हेर्नु त यसको छानो। यो चाहिँ मेरो घर, म जन्मेको घर हो, स्पेसली मेरो आमा र बाको घर हो यो होइन। आमा र बाहरू चाहिँ यहाँ 15-16 वर्ष यो घरमा बस्नुभयो हो। जब आमा छौन्जेल यो घर थियो। आमा बितेको आज 8 महिना भयो। आमा बितेको 8 महिनामा यो घर पनि सकियो। आमा गएपछि घर पनि गयो होइन। यो चाहिँ मेरो घर हो, आमा जन्मेको घर। यो माटो माटो यो सब मेरो आमाको हो के, यो सब मेरो आमाको हो के, यो सबैमा मेरो आमाको मेहनत छ। त्यही नै हो। म चाहिँ परतिर हिँडेको है, तपाईँहरूलाई देखाउँदै देखाउँदै क्यामेरा यता फर्काएर हिँड्न मलाई अप्ठ्यारो भयो, त्यो भएर ब्याक यसरी पछाडि पनि देखाइरहेको छु। मेरो अनुहार त कति देखाउने हो र, म बोलिरहेको छु तर मलाई एकदम रुवामर्की लागिरहेको छ। अनि एउटा इन्फर्मेसन चाहिँ हजुरलाई म के दिन चाहन्छु भने यहाँ मेरो वाइफाईमा आयो भने वाइफाई चल्छ, टावर चाहिँ मेरोमा थोप्पो दिएको छैन। यो फोन के भयो I don't know, यो फोनले यहाँको टावरै पिकअप गर्न सकेन, त्यही भएर म एकदम सम्पर्कविहीन छु। त्यही भएर एडिट गर्न डाटा हेर्नु, एक हप्ताको डाटा तानेर आएको थिएँ, टावरै नदिएपछि त डाटा चल्ने कुरै भएन। त्यही भएर चाहिँ मैले भिडियो अपलोड गर्न पाएको छैन, हजुरहरूलाई अपडेट दिन पाएको छैन, त्यसको लागि चाहिँ I'm so sorry. यो चाहिँ हो हाम्रो अस्मिता पहाडी, दुर्वास पहाडीको घर घुर्यान है त। ल फाइनली म चाहिँ अब पुगिसकेको छु। हजुरहरूलाई म अपडेट दिँदै गर्छु, हजुरलाई स्टे ट्युन। यो चाहिँ हाम्रो पल्ला घरको, हामी चाहिँ पल्लो घर भन्छौँ, पल्लो घर र हाम्रो घरको धार हो है। यहाँबाट उता पल्लो घर लाने, यो पाइपबाट यता हाम्रो घर लाने। ल स्टे ट्युन, बाई। हातमा सानो पोको बोकेर म अब मेरो बारी बारी जुत्ता चप्पल पड्काउँदै पुट्ठा लाएर भेटघाट क्रममा हिँडेको है त। हेर्नु जुत्ता लाएर काम छैन। यहाँबाट सिधै तल गएर एउटा दिदीलाई भेट्छु, अनि त्यहाँबाट ओ त देखेको डाँडा छ नि, त्यो डाँडा पारी जाने हो म। ग्याट ल हेर्न सक्नुहुन्छ, सबै मेरो बारी हो। अनि म त तपाईँहरूले फेरि पत्याउनुहुन्छ, एउटा कुरा पत्याउनुहुन्छ, यो गाडी हिँड्ने रोड हो के। यहाँ चाहिँ उताको बाटो बिग्रेर भत्केर गाडी नहिँडे चाहिँ अहिले यस्तो खरबारी घाँस भएछ। मतलब यो पहिला बारी नै थियो यो घरको, अनि अब रोड ल्याएको, रोड ल्याउँदाखेरि यहाँ बाटो थियो कि यो रोड हो। यो गाडी हामी कतिचोटि गाडी तल पनि जान्थ्यौँ, तर अहिले चाहिँ हेर्नु न यो एटलिस्ट पुरै खरबारी भइसक्यो, जङ्गल खरबारी खरबन टाइपको। यो चाहिँ अनि अब गाडी हिँड्छ भनेर कसले पत्याउँछ? हजुरहरू पत्याउनुहुन्छ? भन्नु त पत्याउनुहुन्छ। यहाँ यस्तो छ। अनि यही हो, विकास नभएको होइन, संरक्षण नभएको, उपभोग उपयोग नगरेको भनौँ न, उपयोग प्रयोग नगरेको हो, विकास नभएको होइन, भएको हो। विकासलाई राम्रोसँग गर्न नसकेको, प्रयोग गर्न नसकेको हो क्या हाम्रो गाउँ। ए म त घरमा जानु लाग्यो, त्यहाँ गएर दिदीलाई भेट्छु, त्यहाँ एउटा आमा पनि हुनुहुन्छ, अनि भेटेर अनि फेरि यही बाटो फर्केर अनि पारी जाने हो क्या म। स्पेसली चाहिँ म पारी नै जानको लागि चाहिँ काठमाडौँदेखि आएको हो, त्यही भएर ल त्यही भन्न यही रोड देखाउन हो क्या मैले हजुरहरूलाई। हेलो गाइज, नमस्ते, good morning, this is the next day. घर आएपछि म थला परेँ, जुन तपाईँहरूलाई मैले यस्तो तलको क्लिप देखाएको थिएँ नि, त्यसपछि चाहिँ मैले भिडियो कन्टिन्यू पनि गरिनँ, एकदमै धेरै म बिरामी भएँ। अनि आज चाहिँ म काठमाडौँ रिटर्न हुँदैछु।
मेरो यो घर, मेरो यो एउटा फोटो खिचौँ न थम्बनेलको लागि भनेको, घरै आएन। हुन्छ फेरि मेरो मोबाइलमा टावर नदिएर 6 बजेर 10 मिनट गइसक्यो, 6:30 देखि 7 बजी चाहिँ तल गाडी आउँछु भनेको थियो। अनि सामान कति धेरै छ क्या, 4वटा बोरा छ। अनि मेरो मोबाइलमा चाहिँ टावर दिएको छैन, यहाँ लाइटर पनि भेटाएन। अनि म पल्ला घर गएर चाहिँ माइलामा गएर फोन गर्न अनि पानी सानी खान हिँडेको। यहाँ चाहिँ पानी पर्न थालिसक्यो। यहाँ पानी परेपछि चाहिँ बाटो एकदमै धेरै बिग्रिहाल्छ, त्यही भएर मलाई एकदमै धेरै डर लागिरहेछ। सो गाइज त्यही अपडेट गराउन हो। म चाहिँ मलाई चाहिँ सन्चो भएन, त्यही भएर भ्लगहरू चाहिँ मैले कन्टिन्यू गरिनँ। जे जसो सबै म चाहिँ काठमाडौँ पुरै एडिट गरेर हाल्नेछु। स्टे ट्युन, बाई बाई। मेरो घर। ओहो कति धेरै ऐना झरेछ।
झरेर।
अँ
त्यो माथि माथि चाहिँ के हेरिराख्यो होला न ऐना।
अँ भने मान्छे नाम लेख्दै झुन्ड जान्छ।